नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनहरूलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको अष्टम स्कन्ध अन्तर्गत अध्याय 23 र 24 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद्भागवत महापुराण सुनाउँदै जाने क्रममा भन्नुहुन्छ, वामन अवतार लिएर भगवानले बलिबाट स्वर्ग, मर्त्य र पातल तिनै लोक खोसिदिनुभयो र भगवान इन्द्रलाई सुम्पेर स्वर्गको राजा भगवान इन्द्रलाई सुम्पिदिनुभयो। सारा स्वर्ग जति भगवान इन्द्रले प्राप्त गरिसकेपछि देवताको रजाई चल्न थाल्यो। स्वर्गमा देवताहरू लिएर भगवान स्वर्गमा प्रस्थान हुनुभयो। पनि यता बलिलाई सम्झाइ बुझाइ गरेर उहाँले बलिलाई सुतलमा पठाइदिनु भयो र बलिसँगै प्रहलाद पनि सुतलमा गए र उनीहरू बलि र प्रहलाद सुतलमा रहँदा भए। बलि सुतलका राजा भए। सारा दैत्यले उनको आज्ञा पालन गर्नुपर्ने भयो। जसले बलिको आज्ञा पालन गर्दैन्थे उसलाई भगवान स्वयं भगवानले मैले सुदर्शन चक्रले काटिदिनेछु भनेर बलिलाई सान्त्वना दिँदै सुतलमा पठाइदिनु भयो। बलिसँगै प्रहलाद पनि सुतलमा गए भगवानको आज्ञा अनुसार। भने यता भगवानको आज्ञा अनुसार इन्द्र स्वर्गका अधिपति भए। सारा देवताहरू खुसीका खुसी भए। उता अदिति पनि खुसी हुनुभयो, कश्यप ऋषि पनि खुसी हुनुभयो। सारा जगतमा खुसी चाहियो। वामन अवतार भगवानले बलिबाट स्वर्ग खोसेर भगवानलाई सुम्पिदिनु भयो। जय बोलो वामन अवतार भगवानको। यस्ता कुरा शुकदेव स्वामीले राजा परीक्षितलाई भनेपछि राजा परीक्षितले सोध्नुहुन्छ, शुकदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले यो कुरा सुनिसकेँ कि जुन कुरा बलि राजा समक्ष भगवानले जम्मा 3 पाइला जमिन माग्नु भएको थियो, किन माग्नु भएको रहेछ, उहाँको लीला के रहेछ, मैले साराका सारा यो अष्टम स्कन्ध अन्तर्गत रहेर मैले सबै कुरा बुझिसकेँ। अब मलाई अर्को कुरा जान्ने इच्छा छ प्रभु भनेर राजा परीक्षितले शुकदेव स्वामी समक्ष बिन्ती चढाएपछि शुकदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, तपाईँका सारा तृष्णाहरू श्रीमद्भागवत महापुराण अन्तर्गत रहेर भेटाउने मेरो जिम्मा हो। मैले तपाईँलाई धेरै रसामृतहरू पान गराउँदै आएको छु, अब त्यो इच्छा के हो, बक्सियोस् भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई भनेपछि राजा परीक्षित भन्नुहुन्छ, धेरै रसामृतहरू त मैले पान गर्दै आएँ, तर भगवानले धेरै लीलाहरू लिनुभयो, धेरै अवतारहरू लिनुभयो। अवतार लिँदै लिँदै जाने क्रममा मत्स्य अवतार पनि लिनुभएको थियो। अवतार लिएर धेरै उद्धार त गर्दै आउनुभयो, तर त्यो मत्स्य अवतार एउटा पानीमा रहने छटपटिने त्यो माछाको अवतार किन लिनुभयो, त्यो मलाई बताइबक्सियो शुकदेव स्वामी भनेर राजा परीक्षितले भनेपछि शुकदेव स्वामी भन्न थाल्नुहुन्छ, भगवानले मत्स्य अवतार लिनुभएको थियो। अब त्यो मत्स्य अवतार किन लिनु परेको, किन लिनु पर्यो, म तपाईँलाई सुनाउँदै जान्छु, सुनिबक्सियोस् भनेर शुकदेव स्वामी राजा परीक्षित समक्ष बिन्ती गर्नुहुन्छ। कुनै पहिलाको कुरो थियो, ब्रह्मा मस्त निद्रामा सुत्नु भएको थियो, ब्रह्मा निदाउनु भएको थियो। यसरी ब्रह्मा निद्रामा रहेको क्रममा पृथ्वी समेत सबै लोकहरू जलमा डुब्न थाले। यसरी ब्रह्मा मस्त निद्रामा हुनुहुन्थ्यो। ब्रह्मा सहित रहेका सबै लोकहरू जलमा डुब्न थालिसके। जलले डुबाउँदै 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 गयो। जसरी वस्तु डुब्न लागेको एकपछि अर्को, अर्को पछि अर्को, डुबेको भाग बढ्दै जान्छ, देखिएको भाग घट्दै जान्छ, अन्ततगत वस्तु सबै डुबेर जान्छ। त्यसरी नै डुब्दै गएको बेलामा निदाएका ब्रह्माको मुखबाट हयग्रीव नाम गरेको एउटा दैत्यले वेदहरू सबै हरण गरेर लग्यो। यसरी ब्रह्मा मस्त निद्रामा हुनुहुन्थ्यो। त्यही क्रममा साराका सारा लोकहरू जलमा डुबे। त्यही मौका छोपेर हयग्रीव नाम गरेको दैत्यले जुन ब्रह्माको मुखमा थिए वेदहरू, ती वेद जति सबै हरण गरेर लग्यो। अनि भगवानले त्यो वेदलाई खोज्नका लागि, वेद शास्त्रलाई लिनका लागि मत्स्य अवतार लिनुभएको थियो, माछाको अवतार लिनुभएको थियो। जय बोलो मत्स्य अवतार भगवानको भन्दै यहाँनिर शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। र त्यही क्रममा जुन बेला हयग्रीव नाम गरेको दैत्यले ब्रह्माको मुखबाट वेद शास्त्रहरू खोसेर लग्यो, त्यस समयमा सत्यव्रत नाम भएका भगवानका भक्त थिए, उनी राजा थिए। सत्यव्रत नाम गरेका राजा थिए, उनी भगवानका परम भक्त थिए। उनले आफ्नो मन वचन र कर्मलाई भगवानमा लीन गराउनका लागि जप तप गरिरहन्थे। यस्ता अत्यन्तै प्रतापी राजा जो सत्यव्रत थिए, उनले भगवानमा यतिसम्म भक्त लगाएका थिए कि उनले जल मात्रै पान गरेर तपस्या गरिरहेका थिए, आफ्नो मन वचन र कर्मलाई भगवानमा लीन गराइरहेका थिए। उनले जल मात्रै पान गर्थे र यसरी जल मात्रै पान गरेर भगवानमा आफ्नो मन वचन र कर्मलाई लीन गराउँदै जाने क्रममा कुनै एक दिनको कुरा थियो, उनी कृतमाला नाम गरेको नदीमा गएर स्नान गरिसके पछाडि उनले तर्पणको लागि अञ्जुलीमा त्यो कृतमाला नाम गरेको नदीबाट अञ्जुलीभरि पानी निकाले। जुन राजाले, सत्यव्रत नाम गरेका राजाले यसरी तर्पण दिनका लागि अञ्जुलीभरि पानी निकाल्ने क्रममा एउटा सानो माछा त्यो राजाको हातमा आयो। यसरी राजाको हातमा आएर छटपटाउँदै रहेको त्यो माछालाई देखिसके पछाडि सत्यव्रत नाम गरेका राजा त अत्यन्तै ज्ञानी धर्मात्मी थिए। उनले कुनै पनि जीवको प्राण लिन चाहने थिएनन्, मात्र जल मात्र पारायण गरेर भगवानमा मन वचन र कर्मलाई लीन गराउँदै उनले साक्षात भगवानलाई आफ्नो हृदयमा देखेर जप ध्यान गर्थे, तर्पण गर्थे। त्यही तर्पण गर्ने क्रममा अन्जुलीमा जुन कृतमाला नदीबाट निकालिएको जलको अन्जुलीमा आएको त्यो माछालाई देखिसकेपछि त्यो माछालाई त्यही जलमा छाडिदिनका लागि उनी सत्यव्रत नाम गरेका राजाले त्यो अन्जुली खोल्न थाले। यसरी अन्जुली खोलेर जलमा मात्रै छोड्न खोजेका थिए। त्यही बेलामा माछाले बोल्न थाल्यो, राजन, मलाई यस समुद्रमा यो नदीमा नछाडी बक्सियोस्। यदि हजुरले मलाई यो नदीमा छाडिदिनु भयो भने मभन्दा ठुला माछा र अन्य जलचरले मलाई खाइदिनेछन् र मेरो प्राण नष्ट हुनेछ। त्यसकारण मलाई बचाइ बक्सियोस्, ममाथि कृपा गरी बक्सियोस् राजन। ल हेर्नुहोस्, माछाले यस्तो बोल्यो। सबै प्राणीमा ईश्वर हुन्छ। हेर्नुहोस्, हो ऊ बोल्छन्, उनको पनि आफ्नै बाँच्ने शैली हुन्छ, आफ्नै तौर तरिकाको रहनसहन हुन्छ, तर केवल हामीमा जसमा ज्ञानको चक्षु छ त्यसले मात्र ती कुराहरू सुन्न सक्छौँ, ती कुराहरू बुझ्न सक्छौँ र तिनमा पनि चेतना छ भन्ने कुरालाई बुझ्न सक्छौँ, जसको ज्ञानको चक्षु खुलेको हुन्छ। हेर्नुहोस्, यसरी राजाले अन्जुलीबाट फ्याँक्न थालेको बेलामा माछाले अचानक त्यस्ता शब्द निकाल्यो, प्रभु म माथि कृपा रहोस्, मलाई यहाँ नछोडी बक्सियोस्। यदि हजुरले मलाई यहाँ छोड्नुभयो भने मभन्दा ठुला माछाहरूले मलाई खाइदिनेछन्, कोही माझी आएर स्वाट्ट जाल फालेर मलाई निकालिदिनेछ र आफ्नो भोजन बनाउनेछ, अथवा कुनै दुष्ट आएर मलाई मार्नेछ, मेरो प्राण नष्ट हुनेछ, मेरो प्राण बचाइ बक्सियोस्, म माथि कृपा रहोस्, मलाई यहाँ नफाली बक्सियोस्, सँगै लानुहोस्। यस्तो वचन माछाले बोलेको सुनिसकेपछि राजालाई साह्रै दया लाग्छ। त्यो जुन राजा अथवा सत्यव्रत नाम गरेका राजा जो हुनुहुन्थ्यो उहाँलाई साह्रै दया लाग्छ र त्यो माछोलाई आफ्नो कमाण्डलोमा हालेर राजाले त जुन स्नान कार्य सिद्धिसकेपछि उहाँले आफ्नो घरतर्फ लानुहुन्छ। यसरी घर लगेर उहाँले आफ्नो कमाण्डलुमा त राखेर पाल्नुभयो। कमाण्डलुमा राखेर उहाँले पालिसके पछाडि त्यो त ठुलो हुन थाल्यो। हेर्नुहोस्, माछा ठुलो भयो र त्यस पछाडि माछाले भन्न थाल्यो, राजन मलाई यो ठाउँ साँगुरो भइसक्यो, मलाई योभन्दा अलि ठुलो ठाउँमा राखी बक्सियोस्। त्यस पछाडि राजाले त्यो कमाण्डलुभन्दा फराकिलो अलि ठुलो गमलामा लगेर राखिदिनु भयो पानी भरेर। गमलामा माछा सलबलाउन थाल्यो, अत्यन्तै प्यारका साथ खेल्न थाल्यो। हेर्नुहोस्, र एक दुई दिन बितिसकेको थियो। त्यस पछाडि पुनः उसले राजासँग भन्यो, प्रभु यो पनि ठाउँ त मलाई सानो भइसक्यो, मलाई अझै ठुलो ठाउँ चाहियो।
त्यस पछाडि राजन अथवा जुन राजा हुनुहुन्थ्यो उहाँलाई त त्यसको प्राण रक्षा गर्नु नै थियो। उहाँले सानो कुवा खन्नुभयो, कुवाभरि पानी राखेर माछालाई केही खानेकुरा दिएर त्यही पाल्न थाल्नुभयो। माछा अझै हुर्कदै बढ्दै गयो, अत्यन्तै राजाको प्यार पायो, माछा साह्रै सप्लायो। त्यो सानो खनिएको जुन पोखरी थियो, जुन कुवा थियो, त्यो कुवामा पनि अटाउन छोड्यो। माछा बढ्दै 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 हलक्क बढेर गयो। त्यस पछाडि पुनः माछाले भन्यो, प्रभु मेरो रक्षा गरी बक्सियोस्, म त यहाँ पनि अटिनँ, मलाई योभन्दा ठुलो कुवा खनी बक्सियोस्। त्यस पछाडि राजाले पुनः ठुलो इनार खन्नुभयो र त्यो माछालाई त्यहीँ राख्नुभयो र अत्यन्तै प्यारका साथ पाल्न थाल्नुभयो। माछा फेरि हर्लक्कै बढ्यो। फेरि भन्न थाल्यो, प्रभु मेरो रक्षा गर्नुहोस्, मलाई त यो ठाउँ पनि सानो भयो, योभन्दा ठुलो ठाउँको व्यवस्था गरी बक्सियोस्, म त तपाईँकै शरणमा छु राजन। हेर्नुहोस्, माछाले बारम्बार बारम्बार यस्ता कुरा भनिरहन्छ। राजालाई आश्चर्य लाग्दै गयो, ओहो सबै प्राणीमा ईश्वरको वास हुँदो हुन्छ भन्थे, साँच्चै रहेछ, ईश्वर नै रहेछ। पटक पटक योभन्दा ठुलो माग गर्दैछ। अब त्यस कारण म तलाउ खन्छु भने राजाले ठुलो तलाउ खनिदिनु भयो र त्यही तलाउमा लगेर माछालाई हाल्नुभयो। तलाउमा पनि अत्यन्तै प्यारका साथ राजाले पाल्नुभयो। माछा बढ्दै गयो, हर्लक्क बढिहाल्यो। त्यसपछि तलाउ पनि भरियो। भन्छ फेरि, प्रभु मलाई यहाँ नराखी बक्सियोस्, मेरो प्राण रक्षा गरी बक्सियोस्, मलाई अझै ठुलो ठाउँमा राख्नुहोस्। अब हेर्नुहोस्, तलाउ खनिसक्यो ठुलो क्षेत्रफलमा, अब लगेर राख्ने पो कहाँ र? अब त उपाय नै छैन, लगेर समुद्रमा फाल्नु बाहेक त्यहाँभन्दा ठुलो तलाउ खन्न सक्ने राजाको क्षमता छैन। त्यस पछाडि राजालाई शङ्का लाग्यो, ओहो यो प्राणीमा केही न केही आश्चर्य त छ, यो त बडा शङ्काको विषय छ नि। हिजो अन्जुलीमा ल्याएको माछा कमाण्डलुमा रह्यो, कमाण्डलुबाट एउटा गमलामा हालियो, गमलाबाट कुवामा हालियो, कुवाबाट इनारमा ल्याइयो, इनारबाट ठुलो तलाउमा ल्याइयो, आज तलाउमा पनि अट्न नसक्ने, यो त ठुलो आश्चर्यको कुरा हो, गम्भीर कुरा छ। अब यसलाई मैले सानो सोच्नु हुँदैन। त्यस पछाडि राजाले, सत्यव्रत नाम गरेका राजाले माछालाई लिएर समुद्रमा छाडिदिने विचार गरी समुद्रमा पुर्याउँछन् र समुद्रको किनारमा लगेर टुक्लुक्क छाड्ने क्रममा भन्छन्, ओहो हजुरमा त केही न केहीको रोप छ, तपाईँ स्वयं विष्णु भगवान हुनुपर्छ, आजसम्म मलाई किन ढाँटी बक्सियो? यो त एउटा माछाको यो स्वरूप त हुन सक्दैन, बडा शङ्काको विषय रह्यो। तपाईँ त स्वयं विष्णु भगवान हो। पटक पटक विष्णु भगवानले धेरै अवतारहरू लिनुहुन्थ्यो, त्यो अवतारमध्ये तपाईँले आज माछाको अथवा मत्स्य अवतार लिएर आउनुभयो। प्रभु बताइबक्सियोस्, मलाई मत्स्य अवतार लिएर किन यत्रो शङ्काको घेरामा राखिबक्सियो? तपाईँले मत्स्य अवतार किन लिनुभएको छ अथवा माछाको अवतार किन लिनुभएको छ? के को रक्षा गर्नुपर्नेछ प्रभु? मैले त तपाईँलाई नचिनेर लगेर हिजो अन्जुलीमा लगेँ, मेरो कमाण्डलमा राखेँ, मेरो गमलामा राखेँ, मेरो कुवामा राखेँ, मेरो इनारमा राखेँ, मेरो तलाउमा राखेँ, तपाईँलाई त मैले बहुत कष्ट कटाएँ नि प्रभु। त्यस पछाडि जुन मत्स्य अवतार लिनुभएको भगवान विष्णु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, राजन तपाईँले मलाई कुनै दुःख कटाउनु भएको थिएन, यो त मेरो लीला थियो, अत्यन्तै प्यारका साथ हजुरले मलाई पाल्नुभयो। हजुरको प्रतीक्षा अथवा हजुरको परीक्षा लिनका लागि म त कहिले अन्जुलीमा बसेँ, कहिले त कमाण्डलोमा बसेँ, मेरो स्वरूप धेरै देखाएँ, तपाईँले गमलामा लगेर राख्नुभयो, त्योभन्दा पनि ठुलो स्वरूप देखाएँ, मलाई कुवामा लगेर राख्नुभयो, त्योभन्दा पनि मैले ठुलो स्वरूप देखाएँ, मलाई इनारमा लगेर हाल्नुभयो, इनारबाट पनि मैले ठुलो स्वरूप देखाइदिएँ, तलाउमा लानुभयो, आखिर तलाउमाबाट नि मैले ठुलो माग गरेको हुनाले तपाईँले आज मलाई समुद्रमा ल्याइदिनु भयो। हो, म मत्स्य अवतार लिएको भगवान तपाईँकै विष्णु भगवान हुँ। त्यस पछाडि सत्यव्रत नाम गरेका राजाले अत्यन्तै प्यारका साथ ध्यान मनन कीर्तन र स्तुति बिन्ती गर्दा भई भगवान विष्णुको। त्यस पछाडि भगवान विष्णुले भन्नुहुन्छ, हे राजन, ब्रह्माजी सुतेको बेलामा हयग्रीव नाम गरेको जुन दैत्यले वेद शास्त्र खोसेर लग्यो, त्यो वेद शास्त्र दैत्यले लैसके पछाडि साह्रै अनर्थ भयो। त्यो अनर्थबाट सारा जगतलाई बचाउनका लागि वेद शास्त्रहरूलाई त्यहाँबाट निकालेर स्वयं ब्रह्माजी र ब्राह्मण वर्गलाई दिनका लागि मैले यो मत्स्य अवतार लिएको हुँ। आजको सातौँ दिनका दिन यो सृष्टिको प्रलय हुनेछ र जब यो सृष्टिको प्रलय हुनेछ, यो प्रलयको क्रममा मैले अथवा उहाँले भन्नुभयो तिनै लोक डुबेर जानेछन् र प्रलय हुनेछ। यो प्रलयबाट बचाउने मैले भनेको औषधि, बिउ बिजनहरू, सप्तऋषिहरू र तपाई जस्ता ब्राह्मणहरू, राजनहरू अथवा राजाहरू, त्यस्तै ब्राह्मण वर्गहरू, वेदशास्त्रहरूलाई यसलाई मैले संरक्षण गर्नुपर्छ। तर आजको सातौँ दिनका दिन प्रलय हुनेछ, तिनै लोकको प्रलय हुनेछ। त्यो बेलामा मैले बचाउनु छ। त्यो बचाउनको लागि स्वयं मैले अवश्य अवतार लिएर आएको छु। त्यसकारण आजको सातौँ दिनका दिन एउटा यस्तो प्रलय हुनेछ जुन रातको समयमा ब्रह्माजी सुतिरहनु भएको हुनेछ, त्यही समयमा प्रलय हुनेछ। प्रलयको बेलामा यो ठुलो समुद्रमा एउटा ठुलो नाउ आउनेछ, डुङ्गा आउनेछ। त्यो डुङ्गामा हजुर लगायत सप्तर्षिहरू, औषधि, बीजहरू अथवा बिउहरू लिएर यो नाउमा चढ्नु। यो नाउमा चढिसके पछाडि जबसम्म ब्रह्माजीको रात रहन्छ तबसम्म मैले यो नाउलाई समुद्रमा डुलाइरहनेछु। र त्यो नाउसँगै यस्तो हुनेछ कि एउटा माछा उत्पत्ति हुनेछ। त्यो माछाको सिङ सुवर्णमय हुनेछ, भनेको सुनको सिङ हुनेछ। यसरी सुनको सिङमा बासुकी नागको डोरी बनाएर अथवा बासुकी नागलाई डोरी बनाई माछाको सिङमा बाँध्नु पर्नेछ। भनेको म स्वयं माछाको अवतार लिएर आउनेछु, मेरो सुनको सिङ हुनेछ, त्यो सिङमा बासुकी नागको डोरी बनाई बाँधिदिनु र सँगै त्यो बासुकी नागको डोरी बनाएर मेरो सिङमा र नाउमा बाँधिसके पछाडि मैले त्यो नाउलाई लिएर रातभर कुद्नेछु समुद्रमा। ब्रह्माजीको रात रहन्जेली जब ब्रह्माजीको रात सिद्धिनेछ र ब्रह्माजी जागा हुनुहुनेछ, त्यस पछाडि जागा भइसके पछाडि हयग्रीव नाम गरेको दैत्यलाई मारिनेछ र त्यसबाट ती हयग्रीव नाम गरेको दैत्यबाट वेदलाई खोसिनेछ र त्यही वेद ब्रह्मालाई दिइनेछ अनि मेरो मत्स्य अवतारको अन्त्य हुनेछ भनेर भगवान विष्णुले भन्नुभयो। त्यस पछाडि सत्यव्रत नाम गरेका राजा आफ्नो दरबारमा फर्किए र सातौँ दिनका दिन त्यही समुद्रमा उनी पुगे। त्यहाँ एउटा ठुलो नाउ आयो। सप्तर्षिहरू अथवा ब्राह्मण वर्गहरू र केही मात्रामा औषधि र बीज लिएर भने बमोजिम नाउमा चढियो। त्यो ढुङ्गालाई बासुकी नागको डोरी बनाएर जुन माछा आयो त्यहाँ सुवर्णमय भनेको सुनको सिङ भएको माछा आयो। त्यो माछाको सिङमा बासुकी नागले माछाको सिङमा र अर्को टुप्पो लगाएर नाउमा बाँधियो। यस पछाडि नाउमा बाँधिसकेपछि साराका सारा कम्पैमान हुन थाल्यो। अत्यन्तै त्रही त्रही वातावरण सिर्जित भयो र डुङ्गा सरर समुद्रमा गुड्न थाल्यो। भगवानले गुडाइदिनु भयो। यसरी गुडाइसके पछाडि ब्रह्माजीको रात थियो, उहाँ सुतिरहनु भएको थियो, मस्त निद्रामा हुनुहुन्थ्यो। रात सकियो, ब्रह्माजी बिउजिनु भयो र भगवानले हयग्रीव नाम गरेको दैत्यलाई मारिदिनु भयो बिउजिँदा बित्तिकै। त्यस पछाडि हयग्रीव नाम गरेको दैत्यलाई मारिसकेपछि उसबाट साराका सारा वेदहरू लिएर ब्रह्मालाई दिनुभयो। यसरी ब्रह्मालाई दिइसकेपछि सत्यव्रत राजा भगवानको कृपाले उनी जुन सत्यव्रत नाम गरेका राजा थिए उनलाई भगवानका कृपाले वैवस्वत मनु बनाएर पठाइदिनु भयो। यता हयग्रीवलाई मार्नुभयो। वेद शास्त्रहरू खोसेर वेद शास्त्रहरू लिएर उहाँले ब्रह्माजीलाई दिनुभयो र सारा जगतको रक्षा गर्नुभयो। उनी सत्यव्रत राजा जसले माछा लिएर पालेर भगवानको लीला देखेका थिए, उनी वैवस्वत मनु भएर रहेका छन्, जुन अहिलेको मनु चलिरहेको छ अथवा अहिलेको। र तपाईँ हामीले कहिलेकाहीँ ब्राह्मण वर्गहरूले यज्ञादि कर्महरू गर्ने क्रममा सङ्कल्प गरेको सुन्नुहुन्छ। हरिओम तत्सत् तत्सत् विष्णु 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 श्रीमद् भागवतो महापुरुषस्य विष्णु राज्ञेय पर्वतमानस्य सकल जगत सृष्टिकारिणो भ्रमणे द्वितीय प्रार्थे श्री श्वेत वराकल्पे वैवस्वत मनवन्तरे।
त्यही वैवस्वत मन्वन्तर अहिले चलिरहेको छ मन्वन्तर। र यसरी सत्यव्रत नाम गरेका राजा भगवानको कृपाले अहिले वैवस्वत मनु भएका छन् र भगवानले मत्स्य अवतार लिएर हयग्रीव नाम गरेको दैत्यलाई मारेर उसबाट वेदशास्त्र खोजेर ब्रह्मालाई सुम्पिदिनु भएको थियो। त्यसकारण भगवानले मत्स्य अवतार लिनुभएको राजन परीक्षित भन्दै शुकदेव स्वामीले राजा परीक्षितलाई मत्स्य अवतार भगवानको लीलाको विषयमा बताई बक्सिन्छ। जय बोलो श्रीमद्भागवत महापुराणको जय बोलो श्रीमद्भागवत महापुराण अष्टम स्कन्धको जय बोलो श्रीमद्भागवत महापुराण श्रवणकर्ताहरूको जय बोलो मत्स्य अवतार भगवानको जय जय हो, जय जय हो। ओम नमो भगवते वासुदेवाय।